वालाचर्तुर्दशी कसरी सुरु भयो तपाईँलाई थाहा छ? अलिकति भनिदिनुहोस् न।
यो चाहिँ वालाचर्तुर्दशी भनेको चाहिँ उहिल्यै शताब्दीदेखि राम भगवानको पालादेखि नै यो मानिल्याएको हो।
हजुर, के के हुन्छ यहाँनिर तपाईँको चाहिँ सेवा गर्नु हुँदाखेरि?
अब के के अब भन्नाले चाहिँ हामी गालीसरा साङ्बरा ओदिममा अघि भइसक्यो आज खोलामा।
हजुर।
अब भोलि यहाँ चाहिँ लादुङ सेवा सेवा हुन्छ।
दर्शक श्रोताहरू, यहाँ उहाँहरूको चाहिँ आउने क्रम जारी नै रहेको छ।
मैले अर्को एकजनालाई पनि दिएँ।
जहाँ सप्तक्षी नगरपालिका 11 87 धाम झापा दान तथा सहयोग कक्ष राम्रो बनाउनु भएको छ यहाँनिर थुप्रै। यहाँहरूले आज भोलि चाहिँ एकदमै ठुलो यहाँ चाहिँ वालाचर्तुर्दशी लिम्बूहरूको चाहिँ यत नामथुङ लाधुङ सेमी किराँतको र हिन्दूको सेम हो खासमा।
अर्को है होइन, किराँतहरूको र के अरे यो किराँतहरूको र चाहिँ हिन्दूहरूको सेम होइन। हाम्रो किराँतीहरूको चाहिँ परम्परादेखि नै सेवा भनेको महाअष्टमी सेवा भन्छ नेपाली भाषाले, हाम्रो चाहिँ लादुङ सेमे सेवा भन्छ। लादुङ सेमे सेवा चाहिँ
यत नामथुङ लाधुङ सेमी सेवा भनेर चाहिँ उहाँले यहाँ उल्लेखित गर्नुभएको छ।
हजुर
यो खासमा के हो खासमा नेपालीमा?
हजुर हजुर लादुङ सेमे सेवा हामीले चाहिँ गर्दै ल्याएको हुनाले हामीले लादुङ सेमा सेवा गर्नु चाहिँ हामीले यो सुरुवातदेखि नै यो माङखेमको स्थापना भएदेखि नै हामीले गर्दै ल्याएका छौँ। त्यस हुनाले हामीले चाहिँ के भने सत्य पल्पी छर्नु हामी किराँतीहरूले गरेका छौँ र छर्नु जान्दैनौँ, हामी सेवा मात्रै लाउनेछौँ।
हो, खासमा यो किन गर्नुहुन्छ तपाईँहरूले?
र सेवा हामी किन भन्नाले हाम्रो चाहिँ यो सकल प्राणीको संरक्षण र मानव सुधारको लागि हामीले यो सारा जगतको लागि यो पृथ्वी इच्छा खम्बेक थोक्सा पुसालाई पनि अब सेवा होस् भनेर चाहिँ अनि पुर्खाहरूले हाम्रो मुन्धुम र साम्जी मुन्धुमले चाहिँ गरिल्याएको हुनाले गर्नु थालेको लगभग 16 वर्ष भयो यहाँ।
को अवसरमा यहाँ जुन ठुलो बर छ, जुन बरको फेदीमा यति ठुलो उहाँले चाहिँ यसरी सजाउनु भएको छ। बुद्धको मूर्ति पनि यहाँ देखिरहेको राख्नु भएको छ भने उतापट्टि शिवको मूर्ति पनि छ। म जुन कुराहरूले चाहिँ म देखाउनेवाला छु यहाँ। आज रातभर यहाँ लाग्ने गर्दछ, जहाँ यहाँ चाहिँ दियो ग्लासहरू चाहिँ उहाँहरूले यहाँ बेचिरहनु भएको छ। आज रातभर लाग्छ बजार यहाँ भोलिसम्म? ओके, कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू? मैदानबाट आउनुभयो हो? ओके, ल thank you very much. दर्शक श्रोताहरू, यहाँ देख्न सक्नुहुनेछ यो सप्तक्षी नगरपालिका सप्तक्षी धाममा यति ठुलो वालाचर्तुर्दशी लाग्ने गर्दछ। आज रातभर बाला चतुर्दशीको पहिलो दिन चाहिँ हुने गर्दछ। एकदमै रुद्रशैली बनेको एकदमै ठुलो शिवलिङ्ग तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ नेपालभरिका यहाँ हिन्दू धर्मावलम्बीहरू चाहिँ उपस्थित भएको छ। जसको मिथहरू थुप्रै छ, जुन बिउहरू छर्दाखेरि भोलिको दिनमा चाहिँ जति मृत आत्माले चाहिँ शान्ति पाउँछ भन्ने कुरा चाहिँ यहाँ उहाँहरूको विश्वास छ। जहाँभित्र एकदमै यहाँ बसिरहनु भएको छ तपाईँहरूले, म देखाउन चाहन्छु। यति ठुलो जमातमा उहाँहरू आवत जावत भइरहेको छ, जहाँ म केही यहाँहरूको चाहिँ कुराकानी पनि गर्नेछु। जसको बेन श्रोताहरू, एकदमै सुन्दर सजावट छ यहाँ। यहाँ 87वटा धाराको पनि यहाँ धाराहरू पनि बनाइएको छ भने आज सुनसान रहेको ठाउँलाई आज सप्ताक्षी धाम यस्तो रहेको छ। भोलिको दिनमा यहाँ फेरि खुट्टा टेक्ने ठाउँ छैन, हुँदैन यहाँनिर। दर्शक श्रोताहरू, यहाँ देख्न सक्नुहुनेछ भोलिको लागि एकदमै यहाँ डेकोरेसन गरेर उहाँहरू बसिरहनु भएको छ। हिन्दू धर्मावलम्बीहरू यहाँ देख्न सक्नुहुनेछ। म केही रिएक्सन पनि गर्नेछु यहाँ। नमस्ते दिदीहरू, तपाईँहरू यहाँ के गरिराख्नु भएको छ अलिकति भनिदिनुहोस् न। बत्ती बाल्न आँट्नु भएको है? ओके, 108 किसिमका जुन बिउहरू छर्नुहुन्छ अरे भन्ने कुराहरू छ, यो किन छर्नुहुन्छ तपाईँहरूले?
पितृहरूको उद्धारको लागि पितृहरूले पाउनुहुन्छ भनेको भनेर चाहिँ हामीले
तपाईँहरूसँग 108 थरीका खै बिजनहरू छ त तपाईँहरूसँग अहिले? खै देखाउनुहोस् न खै ल।
108 त छैन, 108 त अलि छैन, पुग्दैन होला। अब
सुन्नुभएको थियो 108 किसिमका बीजहरू चाहिँ छर्नुपर्छ भनेर?
किसिमको चाहिँ 14 किसिमको चाहिँ भनेर।
कति कति किसिमको भन्नुभयो? ए, नपुगेर होला सायद होइन 108 चाहिँ। ओहो, यो छर्यो भने चाहिँ के हुन्छ अरे तपाईँलाई थाहा छ?
उम्रेर चाहिँ अब पितृहरूले पाउनुहुन्छ भन्ने।
भन्ने अब सुनेको होइन, अब देखेको चाहिँ छैन है।
हजुर हजुर,
अनि
के के अहिले के के ल्याउनु भएको छ?
अहिले
हजुर, कति किसिमका छ त्यहाँनिर चाहिँ गर्न सक्नुहुन्छ?
यहाँ अब
कति किसिम अब तिल जौ भयो, दाल
जस 14 थरी छ तपाईँ अहिले।
धान,
भयो होइन, धान भयो, मकै भयो, फुल सुन्तलाहरूको दाना होइन, कपास त्यस्तै हो।
अह अह ओके, ल पितृहरूलाई खुसी पार्नु होला है त।
कपासको दाना।
Thank you very much तपाईँहरूलाई।
505 रुपियाँ प्रदान गर्नु भएको छ।
दर्शक श्रोताहरू, यहाँ देख्न सक्नुहुन्छ एकदमै उहाँहरू पितृहरूलाई चाहिँ
उहाँहरूको सम्पूर्ण परिवार, इष्टमित्र, आफन्त, छर छिमेक सबैमा यस पवित्र भूमि सताक्षी धामका
बीज बिजनहरू चढाउनको निमित्त उहाँहरू लाइनै बसिरहनु भएको छ। जहाँ दर्शक श्रोताहरू, अहिले म
केदारनाथ तिवारी, पिङ्गोला देवी तिवारीको
सप्तधामतिर आइसकेको छु, जहाँ ठुलो राम्रो
पितृ उद्धारको नाममा काठमाडौँ तारकेश्वर ट्रस्टबाट सन्ध्याकालीन आरतीको निम्ति 505 रुपियाँ प्रदान गर्नुभएको छ।
यहाँ माथि बस्नु भएको छ लाइन नै भने साइडमा उहाँहरूले भने म तपाईँहरूलाई 87वटा जति पनि धारा छ जसलाई म यहाँ देखाउनेछु।
उहाँ लगायत उहाँका
अहिले 87 धामको परिसरमा 87वटा धाराहरू चाहिँ यसरी बगिरहेको अवस्था तपाईँहरूले लाइभ देखिरहनु भएको छ, जहाँ चाहिँ एकदमै ठुलो बाला चतुर्दशी मेला लाग्नेवाला छ भोलि भने आज चाहिँ पूजा यहाँ गर्ने गर्दछन्। विश्वभरिका हिन्दू लम्बीहरू चाहिँ यहाँ उपस्थित रहेर चाहिँ एकदमै यहाँ आफ्नो पितृहरूलाई चाहिँ फुल अथवा कुनै पनि बीज बिजनहरू चाहिँ चढाउने गर्दछन्। दर्शक श्रोताहरू, म यहाँका जति पनि गुरु अथवा यहाँ जोगी अथवा यहाँका हिन्दू धर्मका गुरु नै भनौँ न, उहाँहरूलाई म सोध्नेछु बाला चतुर्दशी चाहिँ किन मान्नुहुन्छ भनेर। नमस्ते गुरुबा,
नमस्ते बाबा भाग्यमानी।
तपाईँहरू यो बाला चतुर्दशी किन मान्नुहुन्छ?
उपस्थित सम्पूर्ण भक्तजनहरूलाई कुनै पनि
यो बाला चतुर्दशी चाहिँ हामी एकदम उहिल्यैदेखि शिवभक्त भएको कारणले मान्छौँ। म चाहिँ
शिवभक्त भएको
अप्ठ्यारो
शिवभक्त
कारण चाहिँ।
समस्या या कुनै पनि चिजहरू
भएको कारणले बाला चतुर्दशी म मान्छु।
ओके, अनि बाला चतुर्दशीमा 108वटा बिउ बिजनहरू चाहिँ छर्नुपर्छ भन्ने कुराहरू छ नि?
तपाईँको भएमा
हजुर, यो सजबिउ पलबिउ भन्छ त्यसलाई।
धार्मिक तथा पर्यटन समितिको
यो सजबिउ पलबिउ भनेको चाहिँ हाम्रो पैता पुर्खा बितेर जानुभयो नि, उहाँको लागि
अँ हजुर,
सचिवालयमा आएर सम्पर्क गरिदिनका लागि
हामीहरूले दान पुण्य गरेको हो।
ओके, उहाँहरूको लागि
हार्दिक विनम्र अनुरोध गर्दछौँ।
धान मकै कोदो जौ सबै मिसाएर चाहिँ सजबिउ पलबिउ छर्नुपर्छ।
यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीका
सतबी बल्बी।
हजुर, सजबिउ पलबिउ भन्छ त्यसलाई।
ड्युटी अफिसरहरू
ओके, कति किसिमको हुन्छ जुन?
हजुर, यो 5 किसिमको हुन्छ।
5 किसिमको।
हजुर,
ओके, बाला चतुर्दशी कसरी सुरु भयो तपाईँले थाहा छ? अलिकति भनिदिनुहोस् न।
यो चाहिँ बाला चतुर्दशी भनेको चाहिँ उहिल्यै शताब्दीदेखि
अह
हाम्रो यस पवित्र भूमि
राम भगवानको पालादेखि नै यो
हजुर
शताब्दी धाममा
मानिल्याएको हो,
हजुर,
सफाई पनि हाम्रो सीसी क्यामेराले तपाईँलाई क्याच गरिरहेको जानकारी पनि
मानिल्याएको हो। त्यो अब कसरी भयो भन्ने कुरो चाहिँ पुरै यकिन चाहिँ कसैले पनि गर्न सक्दैन।
हो।
म
अनि बाटोमा हिँड्दै गर्दाखेरि बाला बच्चा चाहिँ जुन मृत्यु भएको थियो त्यसको नाममा चाहिँ बाउ आमा एकदमै दुखित भए भन्ने कुराहरू छ नि, सुन्नु भएको छ तपाईँले?
हजुर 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 हजुर।
त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँलाई थाहा होला।
यसरी हिँड्दै जाँदाखेरि बालबच्चाहरू चाहिँ एकदम दुखित भएर चाहिँ बिते। बितेपछि उहाँहरूलाई अब सानै साथी त्यसका लागि बाबुआमाले संस्कार गरौँ, अब के गरौँ त नानीहरूलाई भनेर वर्ष दिन भएपछि धान चामल कोदो गहुँ जौ मिसाएर छरेको हो।
त्यस्तो हो।
हजुर हो।
ओके, ल thank you very much. तपाईँलाई कुन ठाउँबाट आउनु भएको छ तपाईँ?
हुन्छ बाबा, धन्यवाद। म दुधे।
दुधेबाट आउनु भएको छ।
हजुर हजुर, हुन्छ बाबा, धन्यवाद।
ओके, ल thank you very much तपाईँलाई। हस्, thank you.
सचिवालयमा सम्पर्क गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते भाइ बहिनीहरू, नेपाल स्काउटको भूमिका के रहनेछ भोलि?
भोलि यहाँनिर भिड हुन्छ, त्यसलाई
नेपाली स्काउटले भोलि यहाँ आउनुहुने भक्तजन श्रद्धालुहरूलाई हरेक चिजमा सहयोग, साथ सहयोग, हामीसँग सक्दो सहयोग हामी यहाँनिर गर्नेछौँ।
हजुर,
हामी
हरेक चिजमा भन्नाले त पैसा पनि सहयोग गर्नु सक्छ होला नि त।
आर्थिक रूपमा त हेर्नु हामी पनि त्यति सम्पन्न छैनौँ, तर हामीबाट हुन सक्ने चिज जस्तै यहाँ भिड नियन्त्रण हुन्छ, झैझगडा हुन नदिने कार्यहरू हामीसँग हुन सक्ने, हामी सक्दो सहयोग गर्नेछौँ यहाँनिर भोलि।
ओके ओके, ल ल, very nice, thank you very much भाइ। बाला चतुर्दशी लाग्ने गर्दछ, जहाँ चाहिँ भोलिको दिनमा चाहिँ एकदम ठुलो बाला चतुर्दशी मेला लाग्छ भने आज चाहिँ यहाँ एकदमै ठुलो धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू चाहिँ विश्वभरिबाट चाहिँ आएर चाहिँ यहाँ पूजापाठ अथवा कुनै पनि उहाँहरूले चाहिँ जुन आफूभन्दा अगाडि अग्रजहरू बितेका जुन पितृहरूको चाहिँ नाममा यहाँ चाहिँ थुप्रै किसिमका सत्ती बल्बी कुराहरू चाहिँ यहाँ चढाउने गर्दछन्। जहाँ यहाँ गाई पनि राख्नु भएको छ उहाँहरूले, एकदमै रियल जस्तो गाई जस्तो देखिन्छ यहाँ।
रु 210 रुपियाँ गौ माताको निमित्त।
तपाईँले आफै स्वयं जो जिम्मेवारी रहन हुन र आफ्नो सामानको आफै संरक्षण गर्न हुन समेत हामी हजुरहरूमा जानकारी गराउँदछौँ, अनुरोध गर्दछौँ।
अहिले सुरुवात भइसकेको छ यहाँ भित्रिने। आज फुल रात चाहिँ यहाँ चाहिँ हरेक पूजा गर्ने कार्यक्रमहरू चाहिँ चलिरहन्छ।
कमल भण्डारीज्यूले मोरङ पथरीबाट आएर हजुरले 110 रुपियाँ दान गर्नुभएको छ।
जहाँ देख्न सक्नुहुन्छ दर्शकबिन श्रोताहरू, यहाँ थुप्रै दर्शकहरू चाहिँ थुप्रै भक्तजनहरू चाहिँ उपस्थित हुनुहुन्छ, जहाँ गौशाला पनि रहेको छ यहाँ।
हजुरलाई धेरै धेरै धन्यवाद। र श्रद्धेय भक्तजनहरू, हजुरहरू फेरि मोरङबाट दान दिनुभएको छ र हजुर।
तेमेलुङ किराँत माङहिम 87 धाममा चाहिँ अहिले आज बिहानै आएर चाहिँ यहाँ पूजा गरिसक्नु भएको छ भक्तजनहरू भने। आज बिहानै पूजा थियो, पूजा सकिएर पनि यहाँका जुन भक्तजनहरू चाहिँ घर नगएर यहीँ बस्नुहुन्छ उहाँहरू।